नेपाल सरकारले अमेरिकासँग बेल 412 हेलिकप्टरको सट्टा भारी तौल उठाउन सक्ने हेभी लिफ्ट हेलिकप्टर उपलब्ध गराउन प्रस्ताव पठाउने निर्णय गरेको छ। अमेरिकाले नेपाली सेनालाई फरेन मिलिटरी फाइनेन्सिङ कार्यक्रम अन्तर्गत छवटा हेलिकप्टर दिने प्रस्ताव गरेको थियो। परराष्ट्र मन्त्रालयका अधिकारीहरूका अनुसार अहिलेको मुख्य आवश्यकता यात्रु ओसार्ने मात्र नभई पूर्वाधार निर्माणमा सहयोग गर्ने विमानहरू हुन्। दुर्गम क्षेत्रहरूमा स्टिलका बिम, कङ्क्रिट, काठ र भारी मेसिनरीहरू पुर्याउन बाहिरी सिलिङ वा हुक प्रयोग गर्न मिल्ने हेलिकप्टर आवश्यक छ। सडक मार्ग पुग्न नसकेका ठाउँमा ठूला निर्माण आयोजनाहरू सञ्चालन गर्न यस्ता विमानहरू लाइफलाइन बन्न सक्ने बताइएको छ। सन् 2024 अगस्तमा अमेरिकी उपविदेश मन्त्री रिचर्ड आर बर्माले यो 100 मिलियन डलरको सहायता घोषणा गरेका थिए। अमेरिकी दूतावासले जनवरी 2026मा छवटा हेलिकप्टर दिने आधिकारिक प्रस्ताव गरेको थियो। यसअघि नै अगस्त 2025मा 37 मिलियन डलरको अनुदानमा दुईवटा नयाँ PJDL 28 block 05 sky truck Nepal आइसकेका छन्। हाल नेपाली सेनासँग पाँचवटा स्काई ट्रक रहेका छन्, जसमध्ये एउटा एयर एम्बुलेन्सको रूपमा प्रयोग भइरहेको छ। नेपालको यो निर्णयले अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा पनि अर्थ राख्ने बताइएको छ। नेपाली सेनाले पहिले रुसबाट दुईवटा MI 17 B5 किन्ने योजना बनाएको थियो। अमेरिकी प्रस्तावपछि त्यो प्रक्रिया रोकिएको बताइएको छ। दक्षिण एसियामा चिनिया प्रभावलाई सन्तुलनमा राख्न अमेरिकाले नेपालको सैन्य क्षमता शुद्धिकरणमा चासो देखाइरहेको बताइएको छ। नेपालमा भूकम्प, पहिरो र बाढीको जोखिम उच्च रहने गरेको छ। सर्ट टेकअफ एन्ड ल्यान्डिङ क्षमता भएका विमान र भारी सामान बोक्ने हेलिकप्टरहरू विपद पछिको उद्धार र पुनर्स्थापनाका लागि पनि महत्त्वपूर्ण मानिन्छ।